मलाई थाहा छैन, यो चाहिँ मेरो अहिले त सायद ऊ पनि बनाउन मिल्दो रहेछ होइन, मान्छेहरूले बनाउँदो पनि रहेछ, तर मेरो चाहिँ होइन, जन्मजातै थियो।
त्यही भएर जन्म
होला नि, केटी मान्छे हो, एक न एक दिन त भइहाल्छ, अवश्य होला। यो दिन भनेर तोकेर नभनौँ, होला एक दिन। वर्ष अर्कोले पाउनुपर्छ, अर्को वर्ष अर्कोले पाउनुपर्छ भन्ने होइन। जस्तै अर्को साल राम्रो काम गर्यो भने मैले नै पाउनुपर्छ। कोसिसै गरेर लेखेँ। यस्तो हो, फेरि सधैँभरि अत्याचार गर्नुभन्दा सहनु पाप भन्छ नि त फेरि होइन। तर मैले केही पनि भन्न चाहँदैन यो कुरामा, कसैको दोषी छैन। सायद मेरो पनि दोष छ भने सबैको छ, छैन भने कसैको पनि छैन।
यो के हो?
That super no she my flow. Yeah. It's like that.
नमस्कार, यहाँहरू अहिले हेर्दै हुनुहुन्छ सैगाली खबर र म सृजना छु यहाँहरूको साथमा। त आज मेरो साथमा को हुनुहुन्छ भनेर तपाईँहरूले देखिसक्नु भएको छ। गालामा एकदमै मजाको डिम्पल पर्छ उहाँको चाहिँ, जो म एकदमै ठुलो फ्यान पनि हो, फ्यान भन्दा नि अझ एसी नै भनौँ है, एकदम ठुलो फ्यान हो। सो उहाँसँग यसरी कुराकानी गर्न पाउँदा चाहिँ म एकदमै एक्साइटेड पनि छु, अलिकति नर्भस पनि। तर यो नर्भस त नहुनु पर्ने होइन, ममा अलिकति कन्फिडेन्ट त हुनुपर्ने हो। तर हेरौँ उहाँसँग कुराकानी गर्दै जाँदा के हुन्छ। हामीसँग रश्मि दिजु हुनुहुन्छ, सो उहाँलाई ढिलो नगरिकन स्वागत गरिहालौँ। आज अवार्ड पनि पाउनु भएको छ, उहाँको अनुहारमा झन् कति धेरै चमक चमक होला त्यो। सो स्वागत गरौँ है त। नमस्कार।
नमस्ते,
सुरुमा डिम्पलको कुरा गरेँ मैले, एकदमै मनपर्छ मलाई त्यो डिम्पल।
thank you, thank you so much.
त्यो डिम्पल चाहिँ के गरेर पर्छ भने कि?
मलाई थाहा छैन, यो चाहिँ मेरो अहिले त सायद ऊ पनि बनाउन मिल्दो रहेछ होइन, मान्छेहरूले बनाउँदो पनि रहेछ, तर मेरो चाहिँ होइन, जन्मजातै थियो।
त्यही भएर जन्म जाँदै त्यस्तो है के, मेरो पनि जन्म जस्तै भइरहेको कति राम्रो नि त।
हजुर,
तर यो अहिले असम्भव छ, तर केही छैन। उहाँको डिम्पल हेर्दाखेरि चाहिँ यस्तो लाग्छ कि सायद उहाँभन्दा पनि त्यो डिम्पल अझै राम्रो छ। त्यो डिम्पलले नै म तपाईँलाई राम्रो बनायो कि जस्तो लाग्छ।
thank you. सायद ममा भएको अलिकति राम्रोपन भनेको यही एउटा मात्रै होला
होइन,
जस्तो लाग्छ है मलाई।
एकदम राम्रै देखिनु भएको छ। यो एकदमै ड्रेस एकदमै suit गरेको छ हजुरलाई चाहिँ है।
Thank you, thank you so much, thank you.
अनि earring चाहिँ यो अलि यहाँसम्म भएको भए राम्रो, यो यहाँसम्म भएको भए राम्रो हुन्थ्यो।
है अब यसैलाई आफैले लगिदिउँ कि क्या हो माथितिर।
कहिले हुने त्यो चाहिँ
होला नि, केटी मान्छे हो, एक न एक दिन त भइहाल्छ, अवश्य होला। यो दिन भनेर तोकेर नभनौँ, होला एक दिन।
होला है।
हजुर,
ओके, अवार्ड पाउनु भएको छ, खुसी व्यक्त गरिदिनु न आज।
एकदमै एकदमै खुसी छु। लोकदोहोरी क्षेत्रले मलाई एकदम धेरै सपोर्ट माया गर्नुभएको छ। 3 वर्ष भयो राष्ट्रिय लोकदोहोरी अवार्ड चाहिँ थापेको थापेको छु होइन। अनि त्यो पालो भन्दा नि अवार्ड भन्ने कुरा चाहिँ पालोले पाउने होइन कि, मलाई त्यो लाग्छ है।
पालोकोलाई नदिने हो?
अवार्ड भन्ने चिज बाँडिने पनि होइन र अब चाहिँ मेरो पालो भनेर हुँदैन कि। अवार्ड भन्ने कुरा चाहिँ जसको राम्रो छ ट्यालेन्ट हेरेर दिने कुरा हो अवार्ड भन्ने कुरा चाहिँ। जस्तै मैले यो वर्ष पनि पाएँ, अर्को वर्ष अर्कोले पाउनुपर्छ, अर्को वर्ष अर्कोले पाउनुपर्छ भन्ने होइन। जस्तै अर्को साल राम्रो काम गर्यो भने मैले नै पाउनुपर्छ।
ओके, हामी एकपटक अवार्ड हेरौँ न है, राम्रोसँग हामीलाई अवार्ड देखाइदिनु।
पब्लिक चोइस अवार्ड, पब्लिकले चोइस गरेको मलाई
ओ my God, यो त एकदमै ठुलो अवार्ड हो यो त, कति राम्रो, एकदमै ठुलो अवार्ड पाउनु भएको छ उहाँले।
एकदमै।
सो मेरो नजरमा नि उहाँ नै पर्नुहुन्थ्यो, मैले आशा गरेको मान्छे नै पर्नु भएको छ। So congratulation तपाईँलाई।
Thank you so much.
Okay, अलिकति कुराकानी गरौँ है। कतारको के भयो, यात्रा कस्तो भयो हजुरको?
हजुर, अलिअलि राम्रो अलिअलि नराम्रो, जे होस् राम्रै भयो।
कस्तो इस्युहरू आइरहेको छ, किन हो त्यो?
अलिअलि त्यही त मैले अलिकति आफूलाई अपमान भएको सोच भएको भएर एउटा सानो स्ट्याटस लेखेको कारण हो, अरू केही पनि होइन। यो बेकारमा लेखेको जस्तो फिल भइरह अहिले हुन चाहिँ। फेरि
भन्न खोजेको कि हजुरले त्यो आफूले महसुस गरेन नै त्यस्तो लेख्नु भएको थियो कि?
मैले महसुसै गरेर लेखेँ। यस्तो हो, फेरि सधैँभरि अत्याचार गर्नुभन्दा सहनु पाप भन्छ नि त फेरि होइन।
हजुर हजुर,
तर मैले अत्याचार सहेन, त्यति मात्रै हो, मैले नसहेको।
भनेपछि त्यो सानो
उस्तै खालको म त एकदम सोझो कलाकारहरूमा पर्छु है। उस्तै खालको कलाकार परेको भए त्यतिखेरै नै डाङडाङ र डुङडुङ उतिखेरै बवाल मचिसक्थ्यो होला मेरो विचारमा होइन। तर म एकदम चुप लाएर आएँ, मैले केही पनि भनेन कसैलाई।
किन त्यहाँ त्यस्तो के गरियो जुन त हजुरलाई स्टाटस लेख्न नै बाध्य भयो?
के गरियो भन्दा नि एउटा प्रोग्रामको लागि भनेर गएको म, अनि त्यसपछि मैले त्यहाँ प्रोग्राम गर्न पाइनँ। अन the spot स्टेजमा पुगेर चाहिँ डान्स नहुने भयो भन्नुभयो, त्यही कारण मात्रै हो, अरू केही पनि होइन।
ओके, त्यो भइसकेपछि कतिको रिस उठ्यो त? अब एउटा मोडललाई डान्स गर्न नै पाइँदैन, अब मिलेन अन the spot भन्ने कुरा गर्नुभयो भने अभियसली पनि रिस उठ्छ होला नि, मलाई होस्ट गर्न पाइँदैन।
एकदम रिस, त्यो डान्स गर्न पाएन भनेर रिस उठ्नुभन्दा नि त्यहाँ अलिकति अपमान गरेको जस्तो फिल भएको कारणले लेखेको हो। त्यो सिधै तिमी डान्स नगर, तिम्रो पालो आएन भनेको भए झन् खुसी हुन्थेँ म।
होइन, त्यो कारण होइन कि अलिकति अवहेलना भएको जस्तो फिल भएर लेखेको मैले।
भनेपछि त्यसो खासै केही पनि होइन, त्यत्तिकै यो यति ठुलो इस्यु भएको छ नि फेरि यहाँ,
खासै त्यस्तो होइन, त्यो सानो कुरालाई एकदम इस्यु भएको। म कसैलाई केही पनि भन्न चाहँदैन, यो कुरामा कसैको दोषी छैन। सायद मेरो पनि दोष छ भने सबैको छ, छैन भने कसैको पनि छैन।
यो के हो, कस्तो एन्सर हो यो?
होइन, यसमा सिरियसली लाग्नुपर्ने कुनै कारण छैन। त्यही त मैले एकैछिन चित्त दुखेर लेखेको स्ट्याटसले यो भाइरल भएको यो कुरालाई चाहिँ म कसैलाई दोषी दिन चाहँदैन, कसैको दोष पनि छैन। सायद अलिअलि हेला चाहिँ पाएकै हो मैले।
भनेपछि आफूलाई त्यो स्ट्याटस किन लेखेँ होला भन्ने टाइपको भयो पछि गएर।
किन लेख्यो होला भएन, जे होस् यतिसम्म यति धेरै भाइरल हुन्छ भनेर चाहिँ सोचेको थिएन कि मलाई पब्लिकले यति धेरै माया गर्नु हुँदो रहेछ, यति धेरै हाम्रो
नजर यो डिम्पलमै छ भनेपछि कहाँबाट हट्नु?
मलाई यति धेरै हजुरहरूले यति फलो गर्नु हुँदो रहेछ भनेर मलाई थाहा थिएन नि त। यसरी थाहा भएको भए लेख्ने थिएन।
अब चाहिँ थाहा भयो।
अब चाहिँ थाहा भयो। अब चाहिँ केही लेख्नुभन्दा अगाडि एकदमै हजारचोटि सोचेर लेख्नु पर्दो रहेछ।
मैले सुनेको थिएँ हाम्रो रश्मिजी चलचित्रको बारेमा जुन खेल्न चाहनुहुन्न, किन यति राम्री हुँदाहुँदै पनि किन यो चाहिँ तपाईँले नाइ भनिराख्नु भएको छ? म त अचम्म परिरहेको छु।
मैले कति ठाउँमा भनेको छु कि हामी के हो, हामी को हो भन्ने कुरा आफैले चिन्नुपर्छ कि म को हुँ भन्ने कुरा। म एउटा लोकदोहोरीको मोडल हुँ, जस त्यति मात्रै हुँ, अरू केही पनि होइन,
भनेपछि तपाईँलाई मुभी खेल्ने सोच नै छ किन र?
छैन।
आफूमा केही कमी?
अनि म त अझ यतिसम्म पनि भन्छु कि मुभी क्षेत्रमा खेल्ने दुई तिनजना मोडलहरू जो जति फिल्म खेले पनि चलिरहेको हुँदैन नि, किन लागि पर्नुहुन्छ कि आफू केमा सुटमा छ बरु अन्ततिर मुड चेन्ज गर्नु न होइन, किन लागि परिरहेको जस्तो लाग्छ कि मलाई। 5वटा फिल्म खेलिसक्यो तर पनि चल्दैन। अनि कति धेरै फिल्महरू उहाँहरूको फ्लप खाइरहेको हुन्छ नि त। उहाँहरूले सोच्नुपर्छ कि म के हुँ भन्ने कुरा के, अनि आफ्नो कुरा चाहिँ आफू के हो भन्ने कुरा सबैले जान्नुपर्छ।
ओके, अब
म रश्मि तामाङ हुँ, त्यति मात्रै हो।
उहाँ रश्मि तामाङ हुनुहुन्छ, नेपाली लोकदोहोरी क्षेत्रको चर्चित मोडल पनि हो उहाँ चाहिँ। अगाडि त्यो थप्न छोड्नु भयो, उहाँले छुटाउनु भएछ,
लोकदोहोरी क्षेत्रको मोडल मात्रै हो, अरू केही पनि होइन।
त्यो चाहिँ छुटाउनु भयो। ओके, केही छैन, उहाँले राम्रो सुझाव दिनुभएको छ। आफू जेमा फिट हुन्छ सो त्यसमैमा लागिरहनु नै बेटर हुन्छ भन्न चाहनु भएको। उहाँलाई लाग्छ कि म लोकदोहोरी क्षेत्रको एउटा म्युजिकमा नै म ठिक छु या फिट छु भन्ने उहाँले सोच्नुहुन्छ भने अभियसली उहाँले राम्रो सोच्नु भएको छ। अब अलिकति कुरा गरौँ मेकअपको। आज कसले मेकअप गर्नुभयो?
हजुर।
आफै मेकअप गर्नुहुन्छ या
नो, होइन, मलाई त हतपत मेकअप गर्नै आउँदैन। हाम्रो स्वस्तिका राज भण्डारी जो कुपन्डोलमा स्वस्तिका मेकअप स्टुडियो, म जहिले पनि त्यहीँ गर्छु।
जहिले पनि त्यही हुनुहुन्छ?
हजुर।
अनि ड्रेस?
यो ड्रेस हाम्रो Manish Rai, famous dress designer हुनुहुन्छ, मनिष राईको ड्रेस हो यो। जस अहिले आज यसो सबैको नजर परिरहेछ ड्रेसमा, त्यही कारणले पनि म उहाँलाई thank you भन्न चाहन्छु।
ओके, हाम्रो क्यामराम्यान भाइलाई अलिकति यो तलदेखि माथिसम्म देखाउन म अनुरोध गर्छु। तलदेखि माथिसम्म सर, वाउ, एकदमै राम्रो ड्रेस छ, क्या राम्रो सुहाएको छ फेरि यो चाहिँ।
Thank you, thank you.
मैले अघि पनि तारिफ गरेँ, अनि मैले हेर्दा सुरुमा मैले देख्ने बित्तिकै अलिक कन्फ्युज भएँ म के यो डिम्पलले मात्रै मैले चिनेको उहाँलाई चाहिँ, उहाँलाई त्यसरी चिनेको। कति भयो हजुर यो म्युजिक इन्डस्ट्रीमा?
10 वर्ष भयो।
10 वर्ष।
हजुर।
के गुमाएँ र के पाएँ जस्तो लाग्छ हजुर?
गुमाएँ के, अलिकति आफ्नो पढाइलाई कन्टिन्यू दिन पाएन, त्यो गुमाएँ। अनि पाएँ, धेरै दर्शकबिनहरूको माया पाएँ, अझ यो अवार्ड पाएँ होइन, मान सम्मान पाएको छु, धेरै चिज पाएको छु। अलिअलि जे होस् एउटा कुरा गुमाएँ भने 10वटा कुरा पाएको छु।
मेरो दिजूलाई एउटा कुरा भन्न चाहन्छु, यो घरमा बिहेको अफर आउँदैन भन।
छोरी मान्छेलाई यतिको उमेर भइसकेको छोरीलाई अफर आउँछ, बाउआमा बेसकन चिन्तित पनि हुनुहुन्छ होइन, अनि
यहाँ किन चिन्तित बनाउनु भएको?
त्यो स्वाभाविक पनि हो। अनि अब बिस्तारै उहाँहरूको चिन्ता दूर गरिदिन्छु म।
कोही हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्छ कि हुनुहुन्न म एकैचोटि देखाउँछु म तपाईँहरूलाई, एकदमै स्पेसल तरिकाले, रङरङ
स्पेसल तरिकाले खुलासा हुँदैछ यहाँनिर।
एकैचोटि स्पेसल तरिकाले म बोलाउँछु तपाईँहरूलाई।
ओके, कस्तो खालको केटा भइदिया भए हुन्थ्यो आफ्नो लाइफमा जस्तो लाग्छ? अब एउटा राजकुमार भन्ने हुन्छ नि, यस्तो भइदिया भए हुन्थ्यो सोच, लेडिजहरूको चाहना।
आफूलाई बुझ त्यो त हुन्छ एकदम अलिअलि ह्यान्डसम होइन, ह्यान्डसम अनि कुरा बुझ्ने, जे लाउँदाखेरि राम्रो देख्ने,
जेलाउँदा नि सही हो।
जे लाउँदा नि जस्तै हाम्रो तामाङ भाषाको ड्रेस लाउँदा नि राम्रो देखोस्, सुट प्यान्ट लाएर हिँड्दा नि राम्रो देखोस्, दौरा सुरुवाल लाउँदा नि राम्रो देखोस् होइन, जे लाउँदा नि राम्रो देख्ने खालको, गोरे गोरे अनि चट्ट परेको हिँसी परेको
लोभ लागेर आयो अहिले चाहिँ।
है। सायद अब हरेक गुणले सम्पन्न मान्छे भेटाउन गाह्रो, सायद यतिको गुण भएको पाउँछ कि मैले खोजिरहेको छु।
हजुर, अभियसली पनि why not, यतिलाई त्यस्तो केटा किन नभेटाउनु, स्योर भेटाइन्छ नि अवश्य पनि। कोही हुनुहुन्छ भने कमेन्ट गर्नु होला।
कमेन्ट गर्नु होला हाम्रो दिदीलाई कोही चाहनुहुन्छ भने। सो म उहाँसँग चाहिँ यो कुरा राख्ने प्रयास गर्नेछु, तपाईँले भनेको कमेन्टहरू उहाँलाई भन्ने प्रयास चाहिँ म गर्नेछु। अब सिलेक्ट गर्ने नगर्ने उहाँको कुरा हुन्छ फेरि है, त्यो चाहिँ त्यो मेरो रोजाइमा पर्नुहुन्न, त्यो चाहिँ उहाँको रोजाइमा पर्नुपर्छ। त अलिकति कुरा गरौँ, बच्चा बेलामा डान्स गर्ने नै हो हजुर? बच्चामा पनि के के हो,
होइन, मैले नसोचेको भएको हो यो त। म डान्स गरेको होइन, मलाई चाहिँ म अर्कै फिल्डमा लाग्छु भन्ने सोचेको थियो, तर कसरी कसरी भयो अनि म पनि क्रेजी भइदिएँ कि यो फिल्डमा पछि। तर म बच्चैदेखि यो फिल्डमा लाग्छु, म यस्तो बन्छु उस्तो बन्छु।
कुन फिल्डको चाहना छ हजुर?
म चाहिँ सकेसम्म यसो सरकारी जागिरहरू खाने होइन, अब गाउँ टिचरहरू समथिङ त्यस्तो त्यस्तो पाराको क्या। अनि त्यो अलि सोझी खालको थियो नि त म, अनि त्यो कारणले पनि सरकारी जागिर खायो भने चाहिँ बुढेसकालसम्म पेन्सन खाएर बस्न पाइन्छ भन्ने दिमागमा चाहिँ थियो है फेरि बच्चा बेलामा, तर भएन।
अनि यो एक्कासी यस्तो कसरी, यो चाहिँ एक्कासी?
यसको पनि छुट्टै कहानी छ, लामो कहानी छ। नेक्स्ट टाइम यसकै विषयमा मात्रै कुरा गरौँ है हामी। आज एकदम रात पनि परिसक्यो होइन।
ओके, यो चाहिँ मैले सम्झिरहनेछु उहाँसँग, नेक्स्ट टाइम भेट भयो भने म यही कुरा मात्रै गर्नेछु।
एकदमै। यसको कहानी एकदम लामो छ कि भन्यो भने एक घन्टै हुन्छ कि, त्यही भएर।
ओके, हामी यो नेक्स्ट टाइम सुन्नेछौँ। म अलिकति कुरा जोड्न चाहेँ, जस्तै हजुर अलिकति समाजसेवातिर पनि अगाडि बढ्नु भयो कि के के हो?
समाजसेवातिर अगाडि बढ्नु भनेको चाहिँ त्यति साह्रो त्यो खालको क्यापेसिटी छैन है मसँग। म आफै पनि एउटा त त्यति धेरै हाई लेभलमा पुगिसकेको छैन कि मैले समाजसेवै गर्न सकौँ। मैले सक्ने ठाउँमा अलिअलि, अरूले गरेको ठाउँमा अलिअलि थापथुप गर्ने मात्रै हो।
थापथुप मात्रै भन्छ र त्यसलाई?
थापथुप जस्तै अरूले गरेको, कसैले राम्रो काम गरिरहेछ भने सपोर्ट गर्ने मात्रै हो। म आफैले एक्लो सिङ्गो लागेर चाहिँ मैले गर्न सक्दै सक्दिनँ।
कतिको चाहना छ आफूमा त्यो समाजसेवा गर्न पाए हुन्थ्यो?
एकदमै यस्तो लाग्छ कि म एकदमै हुने खाने हो भने म एकदमै हुन्छ नि यो देशको म राजा अथवा म अब के अरे केही भएको भए होइन, अनि यो हाम्रो देशमा कोही पनि गरिब हुँदैन थियो होला जस्तो लाग्छ।
Wow, thank you so much, यस्तो राम्रो कुरा गरिदिनु भयो, धेरै धेरै धन्यवाद छ।
हजुर,
अनि वान्स अगेन कङ्ग्रेचुलेसन, यति राम्रो यो अवार्ड तपाईँले जित्नु भएको छ।
thank you,
Thank you so much.
thank you, thank you.